बाबा बाबा, मलाई सानो बन्चरोको बनाइदिन्छु न। म पनि तपाईँको जस्तै दाउरा चिर्छु।
अर्को बन्चर किन चाहियो तिमीलाई? यही बन्चर चलाउन सानी।
म यो बन्चरोको बोक्नै सक्दिनँ।
ल यो अलिकति दाउरा लगाऊ, तिम्रो लागि पनि म सानो बन्चर बनाएर ल्याइदिन्छु है छोरी। भित्र मम्मीलाई लगेर दिए है, छिटो भात पकाउनु भन्।
मम्मी, दाउरा कहाँ राख्छौँ?
छोरी खाना पाक्यो रे?
खोइ, मलाई त थाहा छैन।
अझ खाना पाकेको छैन रे? यहाँ भोकले पेटमा मुसाले कुस्ती खेलिसक्यो। जाउ छोरी छिटो खाना पकाऊ भन मम्मीलाई।
म मामुलाई सोधेर आउँछु। खाना पाक्यो?
खाना पाक्दैछ छोरी।
बाबाको पेटमा मुसाले कुस्ती खेल्न लाग्यो अरे।
बाबालाई भन त्यो मुसालाई एकछिन कुस्ती नखेल्नु रे भन्नु भन।
हस्, म बाबालाई भनेर आउँछु। बाबा, खाना पाक्दैछ अरे, त्यो मुसालाई आराम गर्नु भन्नु।
अझ खाना पाकेको छैन रे? लौ छोरी हिँड जाउँ,
होइन, खोले पकाउने दाउरा चिर्न पनि कति टाइम लाग्यो त्यति दाउरा चिर्नलाई पनि।
टाइम लागिहाल्छ नि। अनि अघि छोरीलाई पनि पठाइदिएको थिएँ त अलिकति दाउरा। ए अहिले पनि ल्याइदिएको छु, यति भए पुगिहाल्छ आजलाई, भोलिलाई पछि गरौँला नि, यसै मिलाएर गरौँ नि। खाना पाकेको छैन? अनि तरकारी चाहिँ के पकायो नि?
सुकुटी।
सुकुटी? के को सुकुटी? कुखुराको कि खसीको?
न खसीको न कुखुराको, सागको सुकुटी नि।
सागको सुकुटी रे?
यत्रो बारीभरि साग छ, साग सघाउनु परेन भने होइन? कति चाहिँ यो बाउछोरीलाई खालि मासु चाहिने, खुरुक्क सागको सुकुटी खाने आज।
कस्तो भोक लागेछ। ल ल छिटो पस्क्यौ। ल छोरी जाउँ, जहिले सागको सुकुटी खुवाएर मार्ने मम्मीले।
ल सुकुटी।
सुकुटी रे?
सुकुटी खाने ज्यान बनाउने। ल ठाडो पनि यतैतिर होस् अब। ल
यस्तो पनि सुकुटी रे। यो मान्छेले कहिले गतिलो खुवाउने भएन। कहिले सागको सुकुटी, कहिले मुलाको सुकुटी, कहिले काउलीको सुकुटी। नाम मात्रै धनबहादुर, गोजीबाट सुक्को निकाल्ने होइन।
बढी हल्ला नगर, भोलि यो पनि खान नपाउलिस्। धन्न यति त पाइरहेको छिस् भन्न।
यो भन्दा खाने के चाहिँ होला र? धेरै कन्जुस नबन्नु है, कहिलेकाहीँ त मासु पनि ल्याउने गर्नु न।
कति मासु मासु गरिराख्छस्, चाडपर्वमा त खाना दिएकै छ त।
जब मासु खान पनि चाडपर्व कुर्नुपर्छ। सुकुटी खाँदा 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 सुकेर ज्यान पनि सुकुटी जस्तै भइसक्यो।
त्यही सुकुटी जस्तो ज्यान भइदिए त हुन्थ्यो नि। तिनवटा बाघले खाइ नसक्ने ज्यान छ, त्यो मान्छेलाई भोक लागिसक्यो। जा बरु गएर खुर्क खाना पका।
यस्तो पनि सुकुटी हुन्छ? यत्रो फकाउँदा पनि मन नपग्लिने, दया माया नभएको निष्ठुरी।
के को दया माया नि, सधैँ मासु खान पर्ने राक्षस नि। कुन दिन मन पराएर यसलाई मैले बिहा गरेर पुगेछु भने लाउरिनीहरू कति पछि लागेका थिए, सधैँ मासु मासु, समस्यै बुझ्दैन।
सानी, सानी, ल हेर त, स्कुल जान ढिलो भइसक्यो, स्कुल जान ढिलो भइसक्यो। खै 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 खै, उठ न, उठ न।
मामु सुत्न दिनुहोस् न।
स्कुल जाने दिनमा चाहिँ तिमीलाई निन्द्रा लाग्छ, अनि बिदाको दिनमा चाहिँ मलाई सताएको सताइ गर्छौ होइन? चाँडो उठेर। ल उठ उठ, अब उठ्नुपर्छ, हामी ठुलो मान्छे बन्नुपर्छ।
कस्तो ठुलो मान्छे मामु?
ठुलो मान्छे तिम्रो बाबा जस्तै ठुलो मान्छे के, ठुलो मान्छे बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ। ल उठ उठ, आऊ आऊ आऊ।
बाबा जस्तो। म तपाईँले बाबालाई कसरी भेट्नुभयो?
मैले बाबालाई के सोचेँ के सोचेँ, मैले बाबालाई कसरी भेटेँ भेटेँ नि। अब
मामु तपाईँ बाबाकोमा कसरी आउनुभयो?
म बाबासँग कसरी आउनु नि, भागेर आएको।
कसरी भागेर आउनुभयो त?
पहिला आएको नि थाहा छैन?
पहिलाको भनेको के हो?
पहिला आएको भनेको के हो? हेत्तेरिका, उम्रो दिएको तिन पाती के के सोची सोची मेरो छोरी। ल यता यता उता उता नहेर, मलाई हेर, उठ उठ उठ। ल चुप्पा गरेर फेरि चिटी चुप्पा, फेरि चुप्पा।
म पनि पहिला गएर बिहा गर्छु है मामु।
लौ न, यसलाई कसले सिकाएको नि यस्तो कुरो, त्यस्तो भन्नु हुँदैन। ल होइन, स्कुल जानुपर्छ। मैले त्यतिकै जिस्काएर भनिदिएको त तिमीलाई। लौडी है। ल।
ए छोरी, छोरी, ए भगवान, घाम लागिसक्यो, छोरी त कहाँ हो, उठ्दै उठ्दैन।
कति बोलाउन सक्यो हौ यो बुढी माउ,
कहाँको छोरी त यतिखेरसम्म नउठ्ने। छोरी, नानी, छोरी, छोरी उठ न, दिनको 12 बजिसक्यो, हेर त, उठ्ने बेला भएको छैन अहिलेसम्म, उठ त। घरको जिम्मेवारी कहिले बोक्ने हो यसले? घरको काम सबै मैले गर्न पर्ने, यसले नि सघाउनु पर्थ्यो नि। अब उठ न छोरी। हेर, रातभरि मोबाइल खेलाउँछे, दिनभरि सुत्छे, मोबाइल पनि भुइँमा झारेको छ। हेर, उठ्न साथ एक थाल भात खान्छे, दिनभरि साथीहरूसँग घुम्न जान्छे। यसलाई कसरी चाहिँ मैले सुधार्ने होला छोरी?
कति बोलाइरहेको के तपाईँले? घर बसे नि सुख छैन, साथीहरूसँग घुम्न गए नि सुख छैन।
मैले त घर बसुन्जेल घरको काम पो सिक भने त मैले त केही बोल्नु नहुने भयो होइन? मैले बोलेँ कि यसलाई पोल्यो, यो कम्ती घमण्डी छ।
ए भगवान्, यसलाई मैले कसरी सुधार्ने होला? उठ छोरी, उठ न उठ। ए तेरि हेर्दा नि हेर्दा नि यसलाई त दिदी चाहिँले ठिक गर्छ, भोलि दिदी भेनाचेको ठाउँ पुऱ्याइदिन्छु म।
भन्नु त के भन्दै हुनुहुन्थ्यो अघि तपाईँले?
यसलाई दिदी चाहिँ कहाँ लैदिनु पाए चाहिँ सुध्रिन्थ्यो कि। भोलि तिमी र म दिदी भिनाजु कहाँ जाने? उठ ल छिटो।
दिदी भिनाजुकोमा जाने रे। आहा, कति रमाइलो हुने भयो, म पनि जान्छु।
सानी कहाँ गएछ नानी? सानी
हजुर मामु,
छिटो आऊ, स्कुल जाने ढिलो हुन्छ, छिटो आऊ।
म स्कुल जान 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 जान
ए आऊ छिटो छिटो, लुगा लाउनु छिटो, ढिलो भयो। अब के गरेको, लुगा लाउन ढिलो भइसक्यो नि। के भयो? के भएको छैन? ल ल त यता।
जान्न म स्कुल। सरले झुक्काकै झुक्का गर्नुहुन्छ।
के भन्छ यो? सरले झुकाएको झुकाइ गर्नुहुन्छ? किन झुकाउनु भयो भन त, के भयो?
सरले अस्ति मात्रै ए फर एप्पल भन्नुभएको थियो, हिजो फेरि ए फर एरोप्लेन भन्नुभयो।
के बोल्छ के बोल्छ यो?
2 र 2 जोड्दा 4 हुन्छ भन्नुभयो म्याथको सरले।
कसले?
आज फेरि 3 र 1 जोड्दा 4 हुन्छ भन्नुभएको। म त अल्ल मल्ल भएँ। अनि मैले सरलाई सोधेँ, 2 र 2 4 हुँदैन? झन्डै मलाई सरले मार्नु अनि मामु। अनि मलाई सरले दिनभरि उभेर राख्नुभयो। जान्न म स्कुल। म पनि बाबासँग दिनभरि खेतमा गएर काम गर्छु।
त्यस्तो भन्नुहुन्न नि छोरी, मामुले त पढ्न पाएन सानोमा, हजुर राम्रोसँग पढ्नुपर्छ हस्। तिमी सानो मान्छेले यस्तो त्यो कुरामा ध्यान दिनु हुँदैन, सबै कुरा बिस्तारै बुझ्छ हस्। खै हस् भनेको? त्यो ज्ञानी चाहिँ हाम्रो छोरी बुझिहाल्छ नि होइन? यहाँ लगाऊ। अनि मलाई हेर, मैले खै हस् भनेपछि हजुरले पनि हस् भने ल। यहाँ आउँ त बस त। नि त कति राम्रो देखि।
अबबाट थोरै बोल्छु, धेरै पढ्छु। हस्।
नि मेरो छोरी। अब हाम्रो छोरी स्कुल जान्छ।
लाज लाग्दैन पाक्नलाई?
होइन, पात्न पनि के को लाज हो र?
छोरी मान्छे भएर कस्तो बाधेको न?
हाम्रो चाहिँ ग्यास हुँदैन र? हाम्रो चाहिँ कहिलेकाहीँ फुस्किँदैन र?
खुस्काउनेको नि एउटा समय हुन्छ नि, मान्छे यहाँ खाइरहेको छ,
बिस्तारै छोड्न खोजेको त हो नि, खोक्दाखेरि फ्याट्टै गइहाल्यो, के गरौँ त नि? आफूहरूले पात्दा चाहिँ हामीले सुँगेर बस्न पर्ने, हामीले चाहिँ छुसिक्क नै गर्न नहुने।
लाज हुँदैन छोरी मान्छेलाई?
होइन, भन्न खोजेको के हो, दुवैजनाले खाने पनि एउटै हो, आउने पनि एउटै हो, के को छोरा र छोरी भनेर छुट्याइरहेको?
यस्तो लाजै नहुने हो भने त बाटो बाटोमा नै पात्दै हिँडे भइहाल्यो नि।
बाटोको कुरा त होइन नि, घरमा त कहिलेकाहीँ फासफुस त भइहाल्छ नि।
छि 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 छि, कस्तो चाहिँ गनाएको होला, टाउको दुखेर मर्न आँटिसक्यो।
भयो, यस्तो कुरा गर्न पर्दैन नि, फेरि म त मुद्दा हालिदिन्छु नि।
ए अब पात्न पाएन भनेर मुद्दा हाल्ने? हेरौँ न म पनि कानुनको कुन चाहिँ दफाले मलाई सजाय दिलाउँदो रहेछ।
जसरी पनि आफैले जित्न पर्ने। खाजा मलाई देला हो भनेको त आफै मात्रै खाएर बसे। ल म त गएँ।
यस्तो गनाउने गरी पात्ने पनि यही, अनि गनाउने मुख लाएर हिँड्ने पनि यही। जे कुरामा नि जित्नुपर्छ यसलाई।
होइन? गुच्चा गयो नानु, यसरी हान्नुपर्छ क्या। ल अब बाबा छोरी गरेर गुच्चा खेल्ने, खै कसरी हान्ने देखाउँछ ल सिको ल। यी
बाबा हजुरले यो गुच्चा खेल्न कसरी सिक्नु भयो?
यसरी यी देखेन, यी यस्तो गर्ने टङ हान्ने, तिमी पनि हान त ल।
मामु हजुरलाई पनि गुच्चा खेल्न आउँछ?
आऊ न, को भयो?
मामु तपाईँ पनि बच्चा बेलामा गुच्चा खेल्नुहुन्थ्यो, मलाई पनि खेल्न सिकाइदिनुहोस् न।
ल के भन्छ यो केटी?
तपाईँहरू पनि बच्चा बेलामा गुच्चा खेल्नुभएको थियो, मलाई पनि खेल्न सिकाइदिनुहोस् न।
कहाँ मलाई गुच्चा खेल्न आउँछ त नि?
बाबालाई कसरी आयो त?
ल के भन्छ यो केटी?
मामु भाइ कहिले पाउने?
हे बाबा, किन चाहिएन तिमीलाई भाइ? कति बोलेको यो केटी, भाइ चाहिँ चाहिँदैन।
मैले मात्रै गाडी कति खाएँ, भाइ पनि खुवाउनु नि।
मैले तिमीलाई गाली गरेँ रे? कहिले मैले गाली गरेँ तिमीलाई?
पनि नगर भन्नुहुन्छ, त्यही पनि त्यो पनि नगर भन्नुहुन्छ, अहिले पनि स्कुल जा जा भन्नुहुन्छ,
अनि के त,
खालि मलाई मात्रै गाली गर्नुहुन्छ। मलाई साथी चाहिँदैन त, खालि मलाई मात्रै कराइरहनुहुन्छ।
ल है
कहाँबाट सिकेर आउँछ यस्तो कुरा यसले? अब चाहिँ म सक्दिनँ तँलाई। ल होइन, नुनु गर्नु जाउँ, आऊ आऊ जाउँ।
नानी, तेरो भिनाजु घर त्यही हो, हेर त।
आमा, दिदी भिनाजु घर त कस्तो राम्रो रहेछ है।
भावना, ए भावना,
रेडी भयो।
ए आमाहरू पो आउनु भएछ।
दिदी
भाग्यमानी भयो मेरो छोरी,
हेर हेर, आमालाई झोला बोकाएर तेरो बानी कहिले पनि नसुध्रिनु भयो है।
दिदी पनि मलाई बाटोमा लाज लाग्दैन कि के हो?
ओहो आमाहरू आउनुहुन्छ, नमस्ते।
भाग्यमानी भयो ज्वाइँ साहब। सन्चै हुनुहुन्छ हजुरलाई?
एकदम सन्चै छु।
भिनाजु नमस्ते।
हजुरहरूलाई नमस्ते।
हामीलाई सन्चै,
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
यति टाढा देखेर बल्ल बल्ल आइपुग्नुभयो।
ज्वाइँ साहब कता जाँदै हुनुहुन्छ हजुर?
म यसो खेततिर गएर आउँछु, खेतमा काम छ। ल बाबा, मम्मीहरूलाई भित्र लगेर तातो चिसो के छ यसो खुवाउने राम्रो व्यवस्थित गरेर राख्दै गर। ल साली, भरे भेटौँला है त। मम्मी गएँ म।
राम्रोसँग जानु, छिटो आउनु है। हेर्नु न, तपाईँको ज्वाइँलाई खालि खेत यताउता काम धन्दा भन्दै ठिक्क छ।
छोरी, मैले तिम्रो बहिनीलाई ल्याइदिएको छु, घरको काम सबै सिकाएँ है। यो साह्रै अल्छी भाछी हिजोआज मैले भनेको काम केही पनि मान्दैन। यो बिहे गरेर जाने जात हो, मैले भनेको केही पनि मान्दिनँ। यसले कसरी घर गरेर खान्छ त? उता बस्यो भने बिग्रिन्छ, मैले भनेको केही पनि मान्दैन, साथीहरूसँग डुल्दै हिँड्छ। त्यही भएर मैले तिमी कहाँ ल्याइदिएँ। ल छोरी, दिदी भाटा आइपुगेको छस्, राम्रोसँग काम सिक्नु।
हुन्छ नि आमा, कति पिर गर्नुभयो, अब त म भट्टा ल्याइदिइहाल्नु भएको छ। यसलाई खाना बनाउनु त के, घरको काम सबै सिकाइहाल्छु नि महिना दिनमा।
हिँड्नुहोस् जाउँ भित्र। आइज भित्र।
कस्तो राम्रो हुनुहुँदो रहेछ मेरो भिनाजु, यस्तो बुढो पाउन पाए त।
ओइ खुसी, के हेरेर छिटो भित्र आइज।
आज बारीमा गएर आएको उखु जति सबै चोरेर केही राखेन। आज त हाकिम साहब घरमै हुनुहुन्छ।
कहिलेकाहीँ आफ्नो परिवारसँग बसेर खाँदा नि छुट्टै मजा आउँछ के। त नि खान्छस् त एक गिलास?
परेको छैन यस्तो गनाउने रक्सी खानलाई।
मलाई जे भने पनि यो रक्सीलाई केही नभन्, यो एकदम राम्रो ब्रान्डको रक्सी हो, आयुर्वेदिक अर्ग्यानिक रक्सी हो। यसले टेन्सन बिर्साउने, जिउ दुखेको निको बनाउने, निन्द्रा पुर्याउने गर्छ। के थाहा तँलाई?
सबै तिमीलाई थाहा छ। रक्सी खाँदा खाँदा आधी सम्पत्ति सिद्धाइसक्यौ।
ए बुढी सुन्न, मैले एउटा कुरा सोचेँ नि।
ए यो रक्सीले बुद्धि पनि बढाउने रहेछ।
पहिला सुन्न, एउटा लाउनी केटी पट्याएर घरमा भित्राउनु पर्ला जस्तो छ। तँलाई घरमा बस्दा साथी पनि हुने, काममा सघाउने पनि।
ठिक छ,
ठिक छ रे, साँच्चै हो?
तिमी पनि लाउरिनी केटी ल्याऊ, म पनि एउटा लाउरे केटा ल्याउँछु। तिम्रो यो बरानको रक्सी खाने साथी पनि हुन्छ। मलाई रिस उठ्दा तिमीलाई कुट्नलाई मेरो हात दुखाइरहन पनि पर्दैन कि कसो?
के हो, मेरो प्लान त मलाई नै अप्ठ्यारो पर्ला जस्तो छ त। योभन्दा बरु सुत केटा सुत।
ल रक्सी लागेछ, रक्सी खाछ, जे पाए त्यही बोल्या छ, जे पनि बोल्या छ। यस्तो जड्याएको कुरा सुन्यो भने म आफै पागल हुन्छु।
अब त बारीको साग पनि सकिन लाग्यो। साग पर्यो, सागको तरकारी खानु पर्यो। साँच्ची यसलाई पो पकाउन लाउनु पर्ला जस्तो साग त। खुसी, ओ खुसी, कहाँ गएछ यो?
हजुर दिदी,
यहाँ आइज त, यहाँ आइज एकछिन।
किन बोला?
ल साग केलाएर बस्न। अनि के लुगा लगाएको तैँले यस्तो? मान्छेले देख्यो भने के भन्छन् है?
के यो लाउने लुगा होइन त? के हुन्छ त्यो लाउँदा? यस्तै त हो नि लाउने। यस्तो गाइरा खोलिदिन्छ जस्तो नि खान्छ त।
के भयो होला? साग जस्तो राम्रो चिज केही हुन्छ? साग केला भनेको त कहाँ मोबाइल चलाएर बसेको केटी? साग केला होइन, तैँले त सागसँग कुस्ती खेल्न लागेछ क्या हो? पुरै दिएछ त। यसरी खेल न यसरी। यति पनि साग केलाउनु ढङ्ग छैन। त्यही लिपस्टिक लगाउन, नक्कल पार्न, अनि यो कहाँ कहाँको कस्तो कस्तो लुगाहरू लगाउन मात्रै आउँछ तँलाई। त्यो छाडा भएर हिँड्नुपर्ने हो कि साग केलाउनु पनि आउँदैन?
मलाई त आउँदैन साग केलाउनु।
अनि यसरी केलाउनु। खुसी
हजुर।
के गरेर छिटो आइज न लिएर, कति टाइम लगाएर यहाँ आइज न छिटो। ल कति मोबाइल चलाएर यहाँ आइज, यहाँ खाना बनाउनु सिक। कस्तो ठुस्किएर बसेको हो। यहाँ यहाँ यति यति पानी हाल्नुपर्छ खानामा। ओए के भन्दैछु म? यो केटीलाई के गरेर साध्यै हुँदैन भनेकै नलाग्ने हो। तँलाई जति भने पनि लाग्दैन है।
दिदी, आज मेरो भेना कता जानुभयो?
भेना तँलाई चाहिँ किन चाहिने भेना फेरि?
बिहानदेखि भेना घरमै हुनुहुन्न कि?
ल यहाँ साग पखाल्न आइज, यहाँ आइज साग पखाल।
म त केलाउँदिनँ, कहिले साग केला भने कहिले भात पका भने, जहिले किचकिच गरे म खाना नै खाँदिनँ, म केही पनि गर्दिनँ।
के भएको अनि यो केटी?
म त गएँ।
यस्तालाई मैले कसरी सिकाउने होला? लडिन्छ है छोरी, लडिन्छ, लडिन्छ बाबा, लडिन्छ लडिन्छ। किन लगाएको थियो नानी? जाऊ भित्र लगेर राख, जुत्ता भित्र लगेर राख जाऊ। किन भनेको नमानेको? अहिले आन्टी आइपुग्यो नि मार्छ अहिले। खोलिदिनु खोलिदिनु, नलाउनु त त्यो, खोलिदिनु।
आमामामा, मेरो नयाँ जुत्ता लाएर आफूले चाहिँ यस्तो थोत्रे जुत्ता लाएर हेर्छ, यसले चाहिँ नयाँ जुत्ता खोल
ओए के भएको त?
खोल खोल खोल, म यस्तो हानेर मारेछु। अनि
के भएको त नानी?
म चाहिँ यस्तो थोत्रे जुत्ता लाएर हिँडिरहेको छु, नयाँ जुत्ता राखेको जम्मै च्यातिसकेछ। कहिले पाउडर कोट्याएको छ, कहिले जुत्ता चलाएको छ।
नानी डराइसक्यो त के भएको? बच्चासँग यसरी कुरा गर्छन्?
म त यो जुत्ताले हानिदिउ कि?
यहाँ बस्दा नानी, तँ के भएको हँ? तँ बच्चा कि यो बच्चा? बच्चासँग गर्ने व्यवहार यही तेरो?
अर्काको नयाँ जुत्ता यस्तो च्यातिदिने, यसरी खेल्ने हो त?
यहाँले तेरो जुत्ता होइन है खुसी, यो बच्चा ठुलो कि तेरो लागि त्यो जुत्ता ठुलो भन् त?
मेरो लागि त मेरो जुत्तै ठुलो। कस्तो पैसा जम्मा गरी गरिकन किनेर राखेको जुत्ता कतिले यस्तो यो पनि भाँदिछे, यस्तो यो पनि उ गरिदिछे। मेरो लागि त मेरै जुत्ता ठुलो।
तँलाई अलिकति दया माया भन्ने छैन? यो बच्चा हो कि तँ बच्चा भन् त?
बच्चालाई जुत्ता छुन नदिन्न त,
तेरो जुत्ता लगाएर राख्नु त भित्र।
भित्र राखेको त तपाईँको छोरीले ल्याएको त हो नि।
तिमीलाई मैले भनेको होइन ठुलो मान्छेको जुत्ता लाउनु हुँदैन भनेर? म तिमीलाई अर्को जुत्ता किनिदिन्छु हस्, त्यस्तो जुत्ता लाउनु हुँदैन, छ्याप राम्रो हुँदैन त्यो जुत्ता। डर लाग्यो हो? मामुले सम्झाएको पो त आन्टीलाई, डराउनु हुँदैन हस्। खै त हेर त एकचोटि हाँसिदेऊ न त नि।
एकछिन हाँसिदियो नि त, खै हाँसेको, खै त नि हाँसेको, खै चुप्पा गर नि त एकचोटि, खै चुप्पा, खै।
फुलमा यसो पानी हाल्नु यताउति गर्नु छैन, फुल पानी नभएर सुकिसक्यो, के बस्यो होगन्। खै जति मान्छे भयो नि पुग्दैन घरमा।
यस्तो राम्रो बुढा पाएर मक्ख परेर बसेकी रहेछ दिदी। भिनाजुलाई पट्याइदिनु पर्यो कि क्या? भिनाजु, भिनाजु,
ए साली नानी पो? ए ओहो साली नानि, अनि कस्तो लाग्यो त तिमीलाई हाम्रो गाउँ?
साह्रै रमाइलो लाग्यो। अनि भिनाजु, तपाईँको खेतमा काम छैन?
ए आज मेरो खेतमा काम छैन, बजार जान लाग्यो। यसो तिमीलाई केही सामान चाहियो भने भन न, म ल्याइदिन्छु। लजाउनु पर्दैन, तिमीलाई के के चाहिन्छ भन न, म बजार जानै लाग्यो, ल्याइदिइहाल्छु नि। भन न भन, लाज मान्नु पर्दैन, म ल्याइदिइहाल्छु नि।
मलाई नुहाउने साबुन र स्याम्पू ल्याइदिनु है भिनाजु।
ए जब यति मात्रै? ठिकै छ, म भरे बजारबाट ल्याइदिइहाल्छु। यसो खर्च चाहियो लाज नमानिकन माग्दा हुन्छ है साली नानी। म गएँ।
सुन्नु न, म नानीलाई स्कुल पुर्याएर खेततिर जान्छु, यति काम सकेर खेतमै आउनु है।
ए हुन्छ, ल ल, म पनि यति दाउरा मिलाएर आउँछु नि।
हस् हुन्छ,
बाई बाई, राम्रोसितले पढेर आउनुहोस् है, ल धेरै पढ्नुहोस् है, बाई।
ल गयौँ ल, ल छिटो जाउँ।
भिनाजु, भिनाजु, म यहाँ छु, आउनु न। मेरो ढाडमा साबुन लगाइदिनु न। यहाँ आउनु न भने, नुहाउन लागेको, साबुन लगाइदिनु न ल। घरमा भए त आमाले लगाइदिनु हुन्थ्यो, यहाँ हजुरले लगाइदिनु न। भिनाजु, साबुन लगाइदिनु न।
यस्तो चिसोमा नुहाउनुपर्छ त,
के हेरिरहेको भिनाजु, साबुन लगाइदिनु न। ल साबुन लगाइदिनु न भने।
अलि निहुर्यो।
यो भिनाजुले त मेरो इसारा बुझेकै छैनन्, मेरो प्यारो भिनाजु।
ल ल भयो साली नानी, अरूले देख्यो भने के भन्ला।
गएछ यो सानी, ओ सानी, स्कुल जानु ढिलो भइसक्यो केटी, कहाँ गयो? आमा के गरे यो, मार्ने भयो आन्टीले, भगवान् अब तँलाई मार्छ आन्टीले। के लगाएको यस्तो यो हनुमान जस्तो हेर त त्यहाँ, सेम हनुमान जस्तो देखेछ। त्यो लाउनु हुँदैन नि, त्यो ठुलो मान्छेले पो लाउने हो त। अब नि त
होइन, यसले कसको लिपस्टिक दले कि?
अब कसको तिर भेटाइछ दली छैन।
होइन दिदी, तैँले के खाएर जन्माएको के तेरो छोरीलाई? घरि यो भाँचे घरि त्यो भाँचे घरि त्यो गरे।
होइन के भएको हो त खुसी? आफ्नो सामान आफू ठिक ठाउँमा नराख्ने अनि बच्चालाई गाली गरेर हुन्छ? बच्चाले भेटेपछि त बिगारिहाल्छ नि। आफ्नो सामान ठिक ठाउँमा राख्नु छैन अनि बच्चालाई दोष दिएर हुन्छ? बच्चाले भेटाएपछि त दलिहाल्छ नि।
होइन, कस्तो रचिस नि होला त है।
हेरे खुसी, जतिखेर नि मेरो छोरीले हात हाल्ने काम नगर्ने फेरि। त के भएको हँ? जतिखेर पनि नानीलाई कुटे कुटे गर्छ।
कहिले लिपस्टिक भाँचे कहिले पाउडर फुटाइदिए, कहिले के गरे, कहिले जुत्ता नसक्ने जुत्ता लाएर हिँडे।
धेरै खुसी, धेरै पढी पढी नहो है, नानीलाई यसरी बोल्ने होइन।
हेर त्यस्तो महँगो लिपस्टिक कस्तो मात्र
ओए लाग्दैन तँलाई होइन?
जे पनि मेरो मात्रै सामान चलाउनु पर्छ, उसको आमाको चलाउँदा हुन्छ त। हेर सबै भाँचेर नभएको छोरीले।
ऐ कस्तो थकाइ लाग्यो भने।
हजुर आइपुग्नु भयो?
आइपुगेँ त, जानु बढी एक गिलास चिसो पानी लिएर आइज त।
हस् हजुर।
पानी नि कस्तो चिसो नि छैन क्या हो।
टाढै पुगेर आउनुभएको?
त्यहीँ तल सदरमुकामसम्म पुगेर आएको
के काम थियो त नि सदरमुकाम पुग्न?
थियो। सानोतिनो सबै तँलाई भन्नुपर्छ र।
बुढा मलाई 8000 पैसा दिनुहोस् न।
8000 किन चाहियो तँलाई 8000? के 8000 बोकेर पहिलो जान लागिसक्यो?
पल्लो घरको दिदीले कस्तो राम्रो जुत्ता, साडी, मेकअपको सामान किनेर ल्याएको रहेछ, म पनि त्यस्तै किन्न पर्यो भनेको के बुढो?
अघिदेखि किन हजुर हजुर भनेर चाप्लुसी गर्छ भनेको त पैसा माग्नलाई पो रहेछ। मलाई यो अनावश्यक खर्च गर्न दिने पैसा छैन हेर।
ए साथीभाइसँग होटलमा बसेर टन्न कुकुरको मुत खान चाहिँ पैसा हुने, मलाई दिन चाहिँ नहुने?
मेरो साथीभाइसँग बसेर मेरो आफ्नो पैसा खाएको छु, कुकुरको मुत खाउँ कि जेसुकै खाउँ, तेरो बाउको सम्पत्ति त खाइदिएको छैन नि।
तपाईँलाई मेरो बाउको नाम नलिनु भने होइन, मेरो जाबा सानो इच्छा पनि पुरा नगर्ने। अब म आजै मेरो माइती जान्छु।
जा जा, कसलाई सुनाइरहेको? कति न अरूले घोडा चढ्यो भन्दैमा उसलाई धुरी चढ्नु पर्ने। के किन भन्ने भनेको त पैसा चाहियो अरे, त्यो पनि 8,000। कति न त्यसकै बाउले कमाएर राख्दै जस्तो। जा जा, खुसी साथ माइत जा।
जान्छु के, अहिले नै जान्छु म।
अब चाहिँ अति भयो, म तँलाई डिभोर्स दिन्छु। सधैँको किच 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 किच, अनावश्यक टेन्सन दिनेको पनि तरिका हुन्छ नि। जा तेरै माइत गएर ढुक्कले बस।
मलाई पनि तपाईँसँग बस्न कहाँ रहर छ र, म पनि डिभोर्स दिन तयार छु।
ए हो र?
हो।
पक्क म वकिललाई फोन गर्छु।
हेलो
हेलो, ए सर, तपाईँ कता हुनुहुन्छ?
म चौतारातिरै छु,
ए चौतारामा? तपाईँसँग भेटेर एउटा सल्लाह गर्नुपर्ने थियो।
आउनुहोस् न त, म चौतारातिरै तपाईँलाई कुरेर बस्छु नि।
ए हस् हस् हस्, त्यतै आउँछु नि त म।
अलिक चाँडो आउनुहोस् है सर।
वकिललाई पनि फोन गर्न भ्याइसक्नु भएछ। ल म पनि जान्छु तपाईँसँगै।
ल अब यस्तो शुभ कार्यमा के यस्तै कपडा लाएर जानु, म चाहिँ अर्को कपडा लाएर जान्छु।
म पनि के को कम छु र, आजै डिभोर्स दिन्छु, आजै कि वार कि पार।
वकिल साहब नमस्कार।
ए नमस्ते।
वकिल साहब नमस्ते।
नमस्ते नमस्ते।
वकिल साहब, म मेरो श्रीमतीसँग बस्न सक्दिनँ, मलाई डिभोर्स गर्नु पर्यो।
म पनि यस्तो मान्छेसँग बस्न सक्दिनँ, डिभोर्स दिन पर्यो।
तपाईँहरू यसरी आवेशमा नआउनुहोस् न, बसेर कुरा गरौँ न। बस्नु बस्नु, बसेर कुरा गरौँ।
भन्नुहोस् त सर, कति लाग्छ डिभोर्स गरेको?
50,000मा त तपाईँहरूको काम सकिन्छ।
50,000 रे? बिहे त हामीले यताउति सबै गरेर 1500मा गरेको है दिलमाया?
हो नि, हामीले 1500मा गरेको वकिल साहब।
1500मा गरेको अरे, अनि यस्तो सस्तो बिहा कहाँ टिक्छ त?
ल भन्नुहोस् वकिल साहब, कति दिनमा हाम्रो डिभोर्सको काम सकिन्छ?
अँ, एक महिनामा भइहाल्छ।
ल ठिक छ, भन्नुहोस् वकिल साहब, कति दिनमा हाम्रो काम ठ्याक्कै सकिन्छ?
शनिबारको बिदा र सार्वजनिक बिदा कटाउँदा 6 महिनामा त हुन्छ होला हौ।
मैले अझ कुरा बुझिनँ कि, तपाईँले ठ्याक्कै भन्नुहोस् त कति दिनमा हाम्रो डिभोर्स काम सकिन्छ?
अलि तपाईँहरूले विश्वास नगरे नै जस्तो लाग्यो। तपाईँहरूको काम कानुनी सब प्रक्रिया मिलाएर एक वर्षभित्रमा चाहिँ पक्कै हुन्छ होला।
एक वर्ष लाग्छ भने त खर्च पनि 4-5 गुणा बढ्ने नै भयो।
त्यो त अवश्य बढ्छ नि।
ल तैँले 8,000 मागे होइन, 10,000 दे. ल
ल म बजार जान्छु है, तपाईँको अर्ग्यानिक ब्रान्डको रक्सी पनि ल्याउँछु, मासु पनि ल्याउँछु, मैले भनेको सामान पनि ल्याउँछु। भरे मासु र भात खाने है।
के भयो धनबहादुरजी,
के हुनु नि, मलाई मेरो बाको याद आयो।
बाको याद आयो रे?
मेरो बाले भन्नुहुन्थ्यो, यो सेतो कोट, पेटीकोट अनि तपाईँ जस्तो कालो कोट लाउनेको यो झमेलामा कहिले नफस्नु भन्नुहुन्थ्यो। तपाईँको कुरा सुन्दा सुन्दा मलाई बाको याद झल्यास्स आयो। तपाईँको परामर्शको लागि धन्यवाद वकिल साहब, मैले तपाईँको समय बर्बाद पारेँ। नमस्कार, अहिले लाग्छु।
कस्तो अचम्मको लोग्ने स्वास्नी, बल्ल बल्ल एउटा मुर्गा फेला परेको थियो, त्यो पनि उम्क्यो अब।
एउटा कुरा सोधौँ,
के कुरा?
भिनाजुलाई के तरकारी मनपर्छ भन न।
तेरो भिनाजुलाई सबै तरकारी मनपर्छ। उहाँलाई खुवाउन एकदमै सजिलो छ। जे पनि मन पराउनुहुन्छ, मिठो मानेर खानुहुन्छ। पेट भर्न पाए पुग्यो तेरो भेनालाई।
ए, भिनाजुलाई खाना खुवाउन साह्रै सजिलो रहेछ।
मम्मी कति राम्रो भएको।
हेर के लाग्यो छोरीले यस्तो। हिँड अब मुख धुन जाने हस्।
खै खै आमा, यो त मेरो मेकअप गर्ने पाउडर पो हो त। तैँले किन गरेको?
ओइ के भएको त?
मेरो पाउडरहरू त जम्मै पोख्दियो कि, जम्मै मुखमा डलिछ, पड्काइदिन्छु अनि
त्यसरी गाली नगर है बच्चालाई। तँ चाहिँ सानोमा यस्तो थिइनस् र? राम्रैसँग कस्तो गाली गरेको बच्चालाई। यता आउँछु र यता। तँ पनि त सानोमा चकचक गर्थिस्। कस्तो
सबै मेरो आइसेडो पाउडर जम्मै डलिछ।
अलिकति थाहा हुँदैन आफूले के गर्नुपर्छ भनेर। ल तेरो सामान हिँड छोरी, मुख धोइदिन्छु। याद गर, तेरो पनि भोलि गएर बच्चा हुन्छ। बच्चाहरूलाई यसरी छुने होइन। त्यसै हात लाउँदो रहेछ है।
हेर यस्तो महँगो आइसेडो जम्मै कोट्याइदिएर केही छैन ल, पाउडर पनि जम्मै घोप्टाइदिन्छ। आफूले चाहिँ झन् आमाको पैसा चोरी चोरी किनेर पो यस्तो महँगो महँगो सामान दिदीको छोरी छोरी नभनिकन पड्काइदिन्थ्यो अनि थाहा पाउँथे।
खुसी के लुगा लगाएको तैँले यस्तो? यो गाउँले देख्यो भने के भन्छन्? अहिले भेनाजुले देख्यो भने के भन्लान्?
साह्रै गर्मी भएर लगाएको के दिदी?
गर्मी भयो भन्दैमा नाङ्गै हिँड्ने होइन? तँलाई अलिकति पनि लाज लाग्दैन? गाउँले देख्यो भने के भन्छन्? अनि भेनाजुले देख्यो भने होइन त के भएको के खुसी?
भिनाजुलाई देखाउन त यो लुगा लगाएको। के भन्नुहुन्छ भिनाजुले? केही पनि भन्नुहुन्न मेरो भिनाजुले। दिदी यो लुगा मलाई सुहाएको छैन?
उता घरमा जे जस्तो लगाए पनि यहाँ चाहिँ यस्तो लगाएर हिँड्न पाउँदिनस् त। होइन अलिकति बुझ्नु पर्दैन भने क्या, कहाँ बसेको छु, के गरेको छु, के भएको के त?
होइन, के हल्ला हुँदैछ दिदीबहिनीको यहाँ?
ए आइपुग्नु भएछ। हेर्नुहोस् न तपाईँको सालीको पारा, के लुगा लाग्यो यसले यस्तो? गाउँले देख्यो भने के भन्छन् भने?
ठिकै छ नि, उसलाई यस्तै लुगा लाउनु इच्छा छ भने लाओस् न त, मैले भन्नु के नै छ र?
भिनाजुलाई त यो लुगा लगाएको केही फरक परेन भने तेरो चाहिँ किन टाउको दुख्यो?
तर घरमा बसिन्जेल चाहिँ यस्तो लुगा लाए पनि बाहिर हिँड्दा चाहिँ यस्तो लुगा लाउनु मिल्दैन है साली। इज्जत कमाउन धेरै गाह्रो छ, इज्जत गुमाउनलाई छिनभर पनि लाग्दैन। विचार गर है साली नानी।
भिनाजु मैले मिठो गरी तरकारी पकाएको छु, खाएर जानु ल।
झन् आमाले सुध्रिन्छस् कि भनेर तँलाई यहाँ पठाएको, झन् त कहिले सुध्रिनु भएनछ है, झन् खत्तम हुने भयो। जति भने नलाग्ने भयो यसलाई। उठ्छ है।
के रिसाइरहेको त? आजकलको केटीहरू यस्तै त हो नि, किन रिसाउनु पर्यो?
असल केटीहरू यस्तै हो भन्दैमा के नाङ्गै हिँड्ने? कहिले नसुध्रिने भयो। के गरेर सुधार्ने होला?
भिनाजु मैले कस्तो मिठो तरकारी पकाएको छु, खानु न।
बस्नु, दिदी रिसाउँदै गर्छ, त्यसको तालै त्यही हो, बसेर खानु।
बस यार छोड्दो।
यस्तो मिठो तरकारी पकाएर ल्याएको नखाने, म आफै खान्छु।
मलाई त जति भने नि लागेन, हुँदा हुँदा टाउको पनि टोक्न थालिसक्यो त है यसले त।
दिदी, दिदी के गर्न लाग्नु भएको यो?
के गर्ला देखिनस्? खुरुक्क यो घर छोडेर जाँदैछस् आज त आफ्नो घर जाने।
जान्न म त, भिनाजुले नभनेसम्म जाँदिनँ।
जान्न भन्नु हुन्छ?
तपाईँ घर हो र भिनाजु घर हो, म त जाँदिनँ भिनाजुले नभनेसम्म त
यहाँ बस्नु कुरा छैन। आमाले भनेको अनुसार तैँले खाना पकाउन सिकिसकिस्, अब हुँदा हुँदा तैँले अरू पनि काम सिकिसकिस्। खुरुक्क घर हिँड त, यहाँ बस्नु पर्दैन।
जान्न। भिनाजुले भन्नुभयो भने मात्रै जान्छु, जान्न।
कसरी जान्नुहोस्? तेरो सामान सब प्याक गरिसकेँ मैले। यदि गइनस् भने यो सबै सामान लगेर म बाहिर फालिदिन्छु। खुरुक्कै।
म यो घर छोडेर जाँदै जाँदिनँ, जान्न।
के भएको?
म यो घर छोडेर जान्न,
के भएको भनेको त? खुरुक्कै।
जान्न भनेको,
के भएको त भनेको?
जाँदिनँ, जाँदिनँ म
के भएको खुसी त?
जान्न भनेको,
ओइ खुसी, यो के भएको यो केटी? यो आमाले पनि किन ल्याएछन्?
म जाँदै जान्न, मरे नि जान्न।
हुँदा हुँदा त मेरो घरमा भाँड्न आँटेको थियो। यसलाई त मैले जाने ननिकाली कहाँ छोड्छु र? खुसी,
म एक जान्न, दुई जान्न, तिन जान्न।
ढोका खोल त, ढोका खोल भनेको।
तलतिर त पुरा हल्ला हल्ला त,
होइन, के को हल्ला खल्ला रहेछ यहाँ तलतिर?
तिनीहरूको दिदी बहिनीको झगडा रे।
दिदी बहिनीको रे? किन?
दिदीलाई बहिनीको नेतमा शङ्का लाग्यो रे, घर फर्काउन खोजेको रे, मरिगयो फर्किन मान्दैन रे। अनि घरमा आएर जुगा जस्तै टाँसिएर बसेकी छे। अब दिदी चाहिँ घर यसले बिगार्ने नै भई। पाहुना भनेको त आएर 2-4 दिन पो बस्ने हो त नि, पाहुना पनि महिनौ महिना आएर बस्ने। अब यस्तै तालले अब त्यहाँ दिनका दिन झगडा हुन्छ। तपाईँ पनि लाउरिनी केटी ल्याउने भन्नुहुन्थ्यो नि, ऊ पारा देख्नुभयो त, तपाईँ पनि यस्तै पारा हुन्छ नि।
मैले त्यस्तो भनेको थिएँ र लाउरिन केटी ल्याउँछु भनेर।
तपाईँ म एउटालाई त पाल्न सकेको छैन, लाउरिनी ल्याउँछु भन्नुहुन्छ।
अब पाल्ने नपाल्ने त मेरो कुरा हो नि। हो वकिल साहब नमस्ते, के खोज्दै हुनुहुन्छ यहाँ?
के खोज्न नि, यो जग्गाको क्षेत्रफल कति छ भनेर नापेको।
किन नि?
आजकल त मैले जग्गाको व्यापार पनि गर्न थालेँ नि।
अनि तपाईँ त वकिल होइन र? अदालतमा बहस गर्न छोडेर
अदालतमा बहस गर्न पनि ग्राहक त चाहियो नि। बरु तपाईँलाई पनि घडेरी चाहिएको भए भन्नुहोस्।
के गर्नु? घर घडेरी बाउबाजेले नै टन्न जोडेर जानुभएको छ।
आजकल त म औषधिको पनि व्यापार गर्छु। त्यसो भए तपाईँ एउटा आयुर्वेदिक औषधि लिनुहोस्, यो खानुहोस्, शरीरको शक्ति बढाउनुहोस्।
यो औषधि मैले खाने बेला भएको छैन, चाहिँदैन।
लिनुहोस् न लिनुहोस्, यसले 100% शारीरिक शक्ति बढाउँछ के।
चाहिँदैन भनेपछि कुरा बुझ्नुहोस् न। ल म गएँ।
यस्ता यस्ता गाउँले छन्, यसो एउटा सामान किनिदिएर सहयोग गर्लान् कि भनेको कहीँ गयो नि नहुने। जाउँ बुवा बरु, हेर्नुहोस् कस्ता कस्ता मान्छे भेटिन्छन्, यसो सामान लिएर सहयोग गर्लान् कि भनेको त्यो पनि भएन। ल बुवा टेप दिनुहोस्, तपाईँ जानुहोस्, म पनि लागेँ, पछि भेटौँला है बुवा।
के को औषधि हो दाजु?
आयुर्वेदिक औषधि
के गर्छ यसले?
तपाईँ जे जे भन्नुहुन्छ त्यही त्यही गर्छ अहिले।
आयुर्वेदिक औषधि रे। मैले भने जस्तै गरी औषधि बनाएर ल्याउन सक्नुहुन्छ त?
कस्तो औषधि तिमी भन, म ल्याइदिन्छु।
साँच्चै हो नि, गफ दिनुभएको त होइन नि। घाँटी फुल्ने, सास फेर्न गाह्रो हुने, खान मन नलाग्ने, बिस्तारै शरीर कमजोर हुँदै जाने, त्यस्तो औषधि बनाएर ल्याएर दिन सक्नुहुन्छ मलाई?
ओहो, यो त एकदमै घातक हुन्छ।
तपाईँलाई मैले पहिल्यै भनेको होइन तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर।
यो औषधि त म ल्याइदिन्छु, तिमीले के गर्छौ मलाई थाहा छैन। भोलि केही तलमाथि पर्यो भने मेरो नाम चाहिँ आउनु भएन। एक पोकाको 500 पर्छ,
त्यसो भए मलाई 4 प्याकेट ल्याइदिनु। कहिले ल्याइदिनुहुन्छ?
भोलि नै ल्याइदिन्छु।
हुन्छ दाइ, भोलि म तपाईँलाई यहीँ भेट्छु।
होइन, यो केटीले मलाई फसाउँछ कि के हो? 2 घन्टा भइसक्यो, अहिलेसम्म आइपुग्दिनँ। त्यति बेलै अलिकति एडभान्स लिनु पर्थ्यो, त्यस बेला बुद्धि पुगेन। अब यो औषधि त्यो केटीले लिन भने त कसलाई लगेर दिने होला हे प्रभु। हेत्तेरिका, एक किसिमले भन्नुपर्दा त यो बिकै आपत्तै पो पर्ने भयो त, कसलाई दिने हो? ए तिमी आइपुग्यौ?
आउँदैछु त।
म त तिमीलाई नै कुरेर बसेको।
खोइ त मेरो सामान।
यहाँ छ, खै त पैसा?
ल लिनु तपाईँको 2 वटा हजार।
पुरा 4 पुरिया छ। फेरि मेरो नाम चाहिँ
तपाईँको नाम आउनु भएन होइन? ढुक्क आउनु, आउँदैन। यो औषधिको बारेमा भन्नु त।
यसले पहिला जिब्रो लट्ठ्याउँछ, घाँटी फुलाउँछ, सास फेर्न गाह्रो हुन्छ र बिस्तारै अन्न पानी खान मन नलाग्ने बनाउँछ।
ल म गएँ। आमासँग चोरेको पैसा बल्ल काम लाग्यो। यो बेलामा काम लाग्ने रहेछ, धन्न चोरेछु।